सबैजनालाई नमस्कार। आजको भिडियो विशेष गरी हजुरहरूकै जिज्ञासासँग रिलेटेड भएर मैले यो भिडियो तयार गर्दैछु। यदि हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो मैले तपाईहरुलाई लिएर आउनेछु। हो साथीहरू, तपाईहरुले भन्नुभएको थियो यो जुन चाहिँ लोकल कुखुरा पालिसक्यौँ, लोकल कुखुरा पालिसकेपछि त्यसको उत्पादन भएको अन्डा चाहिँ कसरी त्यसको मूल्य निर्धारण गर्ने भनेर तपाईहरुले त्यो कुरा गर्नुभएको थियो र मैले त्यही कुराको हजुरहरूलाई एकदम सही तरिकाबाट जानकारी दिँदैछु र बेच्दाखेरि कसरी बेच्ने, कसरी त्यो साँच्चीकै लोकल कुखुराको हो भनेर त्यो खाले चाहिँ तपाईहरुले एउटा विश्वास दिलाउन सक्ने भन्ने जुन जिज्ञासासहित आज म उपस्थित भइसकेको छु। र विशेष गरी तपाईहरुले जस्तो लेयर्स कुखुराको अन्डा बजारमा यानि कि किराना पसलहरूमा सजिलैसँग तपाईहरुले एकदमै सुपथ मूल्यमा, सुपथ त के भन्ने हो, 15 रुपियाँ गोटा, हजुरको 16 रुपियाँ गोटासम्म हजुरहरूले पाउन सक्नुहुन्छ। तर विशेष गरी अहिले प्योर लोकल कुखुराको अन्डाहरू पाउन पनि अलिकति एकदमै हम्मे हम्मे जस्तो छ साथीहरू। हो साथीहरू, तपाईहरुले ठ्याक्कै लोकल कुखुराको अन्डा हजुरहरूले कसरी उत्पादन गर्नुभएको छ भन्ने कुराले नि हजुरको मेन मायने राख्छ। भन्न खोजेको जस्तो तपाईहरुले एउटा खोरभित्र थुनेर सर उत्पादन गरिरहनु भएको छ, तर त्यसलाई चाहिँ बजारकै दाना खुवाइरहनु भएको छ भने त्यसलाई त खासै लोकल भन्न त अलिकति जिन लोकल भए पनि उत्पादन त लोकल जस्तो भएन नि त। त्यही भएर तपाईहरुले त्यसको मूल्य अलिकति थोरै कम राख्नुपर्ने हुन्छ। तर मैले भने अनुसार हजुरहरूले एकदमै लोकल तरिकाबाट जस्तो बाहिरपट्टि फुल नेचुरल इन्भाइरोमेन्ट दिएर बाहिरपट्टिको फ्रिलेन्सिङ तरिकाबाट उनीहरू बाहिरपट्टि प्रकृतिमा आनन्दले रमाएर बाहिरपट्टिको ढुङ्गा माटोदेखि लिएर घाँसदेखि लिएर किरा फटेङ्ग्राहरू खाएर त्यसरी उत्पादन गरिएको अन्डा छ भने साथीहरू, जस्तो बाहिरपट्टि लोकल कुखुराको जस्तो अन्डाहरू तपाईहरुले बिक्री वितरण गर्दाखेरि जस्तो लेयर्स कुखुराको जस्तो मानिलिनु 15 रुपियाँमा बिक्री भएको छ भने तर तपाईहरुले त्यो विश्वास दिलाउन सक्नु पर्यो। तपाईहरुले त्यसमा 8 रुपियाँदेखि 10 रुपियाँ बढी जोडेर हजुरको 22 रुपियाँ 25 रुपियाँ प्रति गोटामा सजिलैसँग बेच्न सक्नुहुन्छ साथीहरू। तर मेन कुरा के हो भन्दा तपाईहरुले त्यो अनुसारको विश्वास दिलाउने भन्दैमा तपाईहरुले यसरी छोडेर नपालिकन भित्रपट्टि थुनेर पालेर त्यसरी उत्पादन गरिएका अन्डाहरू हजुरहरूले जुन डिस्प्ले गर्ने तरिका पनि जस्तै लेयर्स कुखुराहरूको अन्डा जस्तो यहाँनिर भर्खरै मैले तपाईँलाई देखाइरहेको छु, लोकल कुखुराको अन्डा जुन टिपेर ल्याइयो यानि कि भित्रबाट उठाएर ल्याइयो, उठाएर ल्याएर सामान्य लेयर्सको जुन क्यारेटहरूमा राखिएको छ भने यो क्यारेटमा राख्दाखेरि यसको डिस्प्ले त्यति राम्रो भएन, मान्छेहरूले किन्दाखेरि त्यति साह्रै आनन्द मानेर चाहिँ किन्दैन। तपाईहरुले नेचुरल तरिकाबाट उत्पादन गर्नुभएको छ भने साथीहरू तपाईहरुले नेचुरल तरिकाबाट डिस्प्ले गर्नु पर्यो। जस्तै मैले देखाइरहेको छु, परालमा राखेर अन्डाहरू बेच्न लैजानुस् अथवा गहुँको धानको भुसामा राखेर लिएर जानुस्, फुट्दा नि फुट्दैन, लैजाँदाखेरि पनि राम्रो हुने, हेर्दाखेरि नेचुरल देखिने। त्यही भएर एटलिस्ट हजुरहरूले जस्तो कुनै पनि अन्डा हजुरले तयार गर्नुभएको छ, लोकल तरिकाबाट अन्डा तयार गर्नुभएको छ, एकदम घाँसहरू खुवाएर अनि बाहिरपट्टि छोडेर त्यो तरिकाबाट तपाईँहरूले लोकल कुखुरा तयार गर्नुभएको छ भने साथीहरू, सामान्य बजारमा लेयर्स कुखुराको मूल्यभन्दा त्यसलाई चाहिँ जस्तो मानिलिनु त्यसको मूल्य चाहिँ 16 रुपियाँ छ भने 16 इन्टु 1.6 देखि 1.8 गरेर त्यसरी हजुरले चाहिँ मूल्य निर्धारण गर्न सक्नुहुन्छ साथीहरू। जस्तै मानिलिनु हजुरले चाहिँ 16 बाहिरपट्टि लेयर्स कुखुराको अन्डा चाहिँ 16 रुपियाँमा तपाईँहरूले सजिलैसँग किराना पसलहरूमा यो ठाउँहरूमा बिक्री वितरण गरेको पाउनुहुन्छ भने तपाईँहरूले जस्तो 16 इन्टु 1.6 गर्नुभयो भने 25 रुपियाँ। तर डिस्प्ले गर्दा तपाईँहरूले नेचुरल तरिकाबाट डिस्प्ले गर्नुहोस्, तपाईँहरूले विश्वास दिलाउनुहोस्, त्यसरी तपाईँहरूले मूल्य निर्धारण गर्न सक्नुहुन्छ साथीहरू। र आजको भिडियोमा विशेष गरी हजुरहरूको जुन कन्फ्युजन थियो कसरी मूल्य निर्धारण गर्ने भनेर, यो कुरालाई चाहिँ मैले जहाँसम्म हजुरहरूलाई अलिकति केही न केही हिन्ट्स दिन सकेको छु जस्तो लाग्छ। अथवा तपाईँहरूले जस्तो त्यो अलिकति धेरै भयो भने 1.5 ले तपाईँहरूले इन्टु गर्न सक्नुहुन्छ। र सामान्यतया मैले हजुरहरूको बुटोलको हाट बजारकै कुरा गर्दैछु, विशेष गरी दोभानतिरबाट आउने अन्डाहरू त्यहाँ प्रति पिस हजुरको चाहिँ 20 रुपियाँदेखि 25 रुपियाँ पिसमा सजिलैसँग बिक्री भएको पनि पाइन्छ। तर उहाँहरूले ल्याउँदाखेरि यसरी नै जुन मैले देखाएको नेचुरल तरिकाबाट परालहरूमा लपेटेर, गहुँको भुसाहरूमा लपेटेर, धानको भुसाहरूमा लपेटेर त्यसरी ल्याएर उहाँहरूले हेर्दाखेरि पनि नेचुरल जस्तो र एकचोटि खाइसकेपछि अर्कोचोटि फिडब्याक लिन आउँदाखेरि पनि त्यो नेचुरल पन आउनु पर्यो त्यसमा। त्यसरी चाहिँ हजुरहरूले अन्डाको मूल्य निर्धारण गर्न सक्नुहुन्छ है त साथीहरू।